पर्दामा खलनायक, तर जीवनमा एक सच्चा कर्मयोगी। हार्दिक श्रद्धाञ्जली कलाकार सुनिल थापा।
ए मन्त्री, जसरी मैले तँलाई मन्त्री बनाएको थिएँ त्यसरी नै मैले यदि तँलाई मन्त्री पदबाट हटाइन भने मेरो नाम पनि बाघसिंह होइन।
नमस्ते, अनन्त सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। आज मैले सुनिल थापाको प्रेरणादायी कथा लिएर आएको छु। आज नेपाली सिनेमा मौन छ। आज एक आवाज सधैँका लागि शान्त भएको छ। पर्दामा हामीले धेरै पटक डराएको अनुहार आज स्मृतिमा बदलिएको छ, जसको नाम हो सुनिल थापा। कसैले जन्मिँदा नायक वा खलनायक भएर आउँदैन, मानिस आफ्नो कर्मले परिचित हुन्छ। सुनिल थापा पनि सामान्य जीवनबाट असाधारण यात्रातर्फ हिँडेका थिए। हिन्दी, नेपाली, भोजपुरी, तमिल, तेलुगु लगायत धेरै धेरै भाषामा फरक फरक भूमिकामा थिए। भूमिका फरक भए तर कर्मप्रति इमान्दारी कहिल्यै फरक भएन। पर्दामा उहाँ प्राय खलनायक हुनुहुन्थ्यो, तर खलनायक बन्नु सजिलो थिएन, किनभने खलनायकको अभिनय नायकभन्दा धेरै गहिरो हुन्छ। सुनिल थापाले हामीलाई सिकाए, नकारात्मक पात्र पनि सत्यका साथ निभाइयो भने कला बन्छ। उहाँले भूमिका खेलेनन्, भूमिकामा जिउनुभयो। आज हामी एउटा प्रश्नसँग आम्ने सामने छौँ। सबैभन्दा ठुलो अभिनेता पनि मृत्युलाई अभिनय गरेर जित्न सक्दैन। मृत्यु नायक खलनायक छुट्याउँदैन, पुरस्कार ताली हेर्दैन। मृत्युले सोध्छ, तिमीले कर्म कस्तो गर्यौ। भगवद् गीता भन्छ, कर्म गर, फलको आसक्तिमा नबाँधिनु। सुनिल थापा यही कर्मका जीवित उदाहरण थिए। उनले कहिल्यै चर्को प्रचार गरेनन्, तर निरन्तर काम गरे। उनको जीवनले भन्छ, ठुलो बन्न हल्ला होइन, निरन्तरता चाहिन्छ। अमर हुन शरीर होइन, कर्म चाहिन्छ। आज उनी छैनन्, तर उनका संवाद, उनका पात्र, उनको श्रम हामीसँग बाँकी छ। यही हो मानव जीवनको सत्य। शरीर जान्छ, कर्म बस्छ। सुनिल थापाको जीवनले हामीलाई एउटै कुरा सोध्छ, मरेपछि मानिसले तिमीलाई कसरी सम्झिने? धनले, पदले कि तिमीले गरेको इमान्दार कर्मले? श्रद्धाञ्जली सुनिल थापा, पर्दामा खलनायक तर जीवनमा एक सच्चा कर्मयोगी। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ए इन्सपेक्टर, तैँले मलाई थुनेर ठुलो गल्ती गरिस्। यदि तैँले मलाई यहाँबाट निकालेनस् भने मैले तँलाई न घरको न घाटको बनाउने छु, नत्र भने मेरो नाम बाघसिंह होइन, बुझिस्? म मन्त्री दयारामको दायाँ हात हो, दायाँ हात। मेरो मन्त्रीलाई यहाँ आउने मात्रै दे र हेर म कसरी तेरो यो पोसाक सबैको अगाडि एकछिनमा तेरो जिउबाट चुट्कीमा निकालिदिन्छु, बुझिस्? मन्त्री!
हस् सर।
ए मन्त्री! ए मन्त्री! जसरी मैले तँलाई मन्त्री बनाएको थिएँ त्यसरी नै मैले यदि तँलाई मन्त्री पदबाट हटाइन भने मेरो नाम पनि बाघसिंह होइन।